पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने, अर्थ केही गर्न परेन, बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ, अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर किन तलब खाएर बसेको राज्यका? यस प्रकारका कुरा आयो। त्यसकारण म यो कुरा गम्भीरताका पूर्वक बताउन चाहन्छु। हाम्रो संविधानको धारा 119 मा यो छ, मन्त्रीले यो कुरा विचार गरून्। अब विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ, अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राख्योस् यो बजेट यो मन्त्रालयमा भन्छ, 100 रुपियाँ राख भन्छ, अनि यो नि बनाइदिए, ऊ नि बनाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै, सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ? त्यसै हुनाले सरकारको बजेटका केही रकम तलमाथि पर्ला, सरकार ढल्दैन। अहिले युरोपमा बेलायत हो के के जननी, प्रजातन्त्रको जननी भने बेलायतमा पनि बजेट संशोधन हुन थाल्यो। बजेट संशोधन भएर सरकार ढल्दैन। अमेरिकामा प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ पनि बजेट संशोधन भएर सरकार ढल्दैन। संशोधन सरकारले ओके गर्नु पर्यो। त्यसकारणले म फेरि भन्नु पर्छ, यत्रो छलफल गर्यो, यत्रा दिनको तलब भत्ता गुहाम गुहाम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन, यस्तो नि काहीँ हुन्छ? त्यसकारण संसारमा यो छलफल नाटक किन गराइराखे? त्यसकारणले सरकार चित्त बुझाओस्, संसदले सुझाव दियोस्, प्रतिनिधि सभाले राम्रो बजेट पारित गरोस्। त्यसकारणले यो 70 सालदेखि नेपालमा पनि अभ्यास भएको छ। हामीले यसै गरी बोल्यौँ, सरकारले परिवर्तन गरेका छ। त्यसकारणले म यो कुरा सुझाव दिँदै अब फेरि केही कुरा भन्छु। म 15-16 वर्षको उमेरको थिएँ अध्यक्ष महोदय, 16,000 ऋण छ नेपालीको टाउकोमा भनेर भाषण गर्थेँ अध्यक्ष महोदय। त्यो ऋण त अहिले पनि बाँकी नै छ अरे, 34,000 पुग्यो रे। कस्तो सरकार चलाएछन्, कस्तो ऋण तिरेछन्। यस प्रकारले हाम्रो देश गइराखेको छ। त्यसैले अब त कस्तो हुन थाल्यो अरे, 40 अर्ब खर्च रे, 15 अर्ब आम्दानी रे, अनि तलब पनि विदेशीसँग मागेर खाने रे, अनि हामी स्वावलम्बी परावलम्बी हुँदैनौँ भनेर धक्कु र धाक लगाउने यो प्रकारका बजेट हामी कसरी चलाइरहेछौँ? त्यसकारणले यो कम्युनिस्टको सरकार, यो बहुमतको, अत्यधिक बहुमतको सरकार, यो नयाँ सरकार, यो संहिताको सरकार, यो गणतन्त्रको सरकार, त्यसकारणले यसले एउटा ठुलै फड्को मारोस् भन्ने मेरो सुझाव छ। त्यसैले अब अर्कै कुरा गर्दै गर्दै जाँदाखेरि अर्थ विधेयक प्रतिनिधि सभामा मैले अघि भने सेना र प्रहरीको विधेयक सुरक्षा विधेयक सरकारी विधेयकमा मात्रै आउँछ, यो पनि अरूले ल्याउन सक्दैन। त्यसै भएको हुनाले म के भन्न चाहन्छु भने जुन देशको सांसद, जुन देशको सभासद बजेट कहाँ पाइन्छ भनेर सुँग्दै हिँड्छ, सु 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 गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद भन्छ, पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद, उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय? देश बिग्रेको मुख्य कारण त्यसकारणले सांसदहरूले विरोध गरे रे भनेर सरकार ढालिदिन्छ रे भनेर चाहिँ सांसदलाई फकाई फुलाई गर्न कहिले 6 करोड डाइरेक्ट, कहिले घुमाएर 4 करोड, अनि फेरि बाटोघाटो भन्दै फेरि 10-8 करोड हालिदिने काम मन्त्रीले गरे, यसबाट देश विकास हुँदैन। त्यसकारण यस्ता कामबाट कानुन नीति राम्रा बन्दैनन्। त्यसैले म चाहिँ नि कानुन र नीति बनाउन यस्ताले रुचाउँदैनन्। बजेट मार्न वा बजेट पार्न हिँड्छन्, यो देश सप्रिँदैन। त्यसैले कोभिड-19मा कहाँ कति कसरी खर्च भयो भनेर सडकका नारा लाउनु पर्छ।
दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु, दिनदिनैको खर्च र आम्दानी। कोभिड-19मा यति खर्च भयो, यति चाहिँ आम्दानी भयो, यति डोनेसन प्राप्त भयो, दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई? अनि सडकका नारा लाउनु पर्ने, विपक्षीले फुर्ती लाएर के के न भनी मैले बुझाउँ, मैले त त्यो 10 अरबको पैसाको हिसाब मागेँ भनेर फुर्ती लाउनु पर्ने। यस्तो किन गरे? यस्तो गर्नु हुँदैन। त्यसकारण दिनदिनैको चाहिँ हिसाब विद्यालयमा निःशुल्क गर्ने कुरा थियो। अब यो मन्त्रालयतिर जानु मैले भ्याइनँ अध्यक्ष महोदय, 1 मिनट मैले मागेँ। सांसद र पर्यटनमा बजेट राम्रै छ, होटेल ट्राभल्स र एजेन्सी कसरी चलाउने, पर्यटक स्थल कसरी बनाउने, स्वास्थ्य मन्त्रालयमा औषधिहरू कसरी चाहिँ प्रयोग गर्ने, स्वास्थ्य संस्था कसरी बनाउने, दैनिक हिसाब किताब कसरी राख्ने। किसान भेडा बाख्रा, चितलाङमा भेडा फारम छ अध्यक्ष महोदय, त्यो मासेर खाए, अब त्यसलाई जगाउनु पर्यो। त्यसै गरी अर्को मदन भण्डारी प्राविधिक विश्वविद्यालय चितलाङमा राख्ने भनेको थियो, त्यसमा बजेट राम्रोसँग छैन र त्यसमा नाम पनि अहिले हटाएको पाइयो। विषय परराष्ट्र मन्त्रालय सम्बन्धमा र गृह मन्त्रालय सम्बन्धमा मैले भन्छु, सशस्त्र प्रहरीलाई त्यहाँ सीमा खटाउन पछ्याइयो, त्यसलाई एउटा छाप्रो शुद्ध नबनाउने, हुरी बतास त्यसलाई चाहिँ पानीमा भिजाएर राख्ने, यस प्रकारका काम गरियो। त्यस कारणले सुरक्षाकर्मीहरूलाई जुन प्रकार जेलहरू त्यस्तै छ, जेल अमानवीय छ, सम्पूर्ण मन्त्री जेल बसेर आएको रे, त्यो जेल बिर्स्या अरे, त्यस प्रकारको हुँदैन। आइएनजिओ एनजिओले खतम पार्यो, आइएनजिओ एनजिओले व्यक्ति धनी भयो, मुलुक गरिब भयो, मुलुक गरिब भएर व्यक्ति धनी भएपछि त्यो व्यक्तिले सोझै घुमाएर विदेशीको दलाली गर्छ, किनकि उसलाई त पैसा विदेशीले दियो नि, घर चाहिँ उसले बनाइदियो नि। त्यस कारणले त्यतापट्टि गृह मन्त्रालय के गर्दैछ, यी सबै कुरालाई हेरेर सशस्त्रको ड्राइभर सिद्धियो, सशस्त्रको ड्राइभरहरूलाई अब ड्राइभर पाउनेहरूले राख्न पाउनु भएन। मन्त्रीले ड्राइभर जबर किन ल्या, ड्राइभरको तलब लिने, सशस्त्रको प्रहरीलाई पनि ड्राइभर बनाउने, यस्तो कहाँ कहाँ छ, खोजी खोजी फिर्ता गर्नु पर्यो। धन्यवाद।
माननीय उदय शर्मा पौडेल, समय 7 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव।
सम्माननीय अध्यक्षज्यू, आर्थिक वर्ष 77-78 को वार्षिक विकास कार्यक्रमको हार्दिक स्वागत गर्दछु। नेपाल कोभिड-19ले नराम्ररी थलिएको छ। यसको असर द्रुत गतिमा बढ्दै गएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर रहेका लाखौँ लाख नेपालीले रोजगारी गुमाइरहेका छन्। अझ कतिको रोजगारी गुम्ने हो भन्न सकिने स्थिति छैन। देशभित्र रहेका उद्योग, कल कारखाना, व्यापार व्यवसाय ठप्प छन्। लकडाउनको कारण कहीँ कतै हलचल गर्न सक्ने अवस्था छैन। हामी आशा गरौँ यो महामारी मस्तर हुँदै जाओस्, हामी पूर्णवत अवस्थामा फर्कन सकौँ। सम्माननीय अध्यक्षज्यू, अहिले हाम्रो आशा र भरोसा कृषि नै हो। कृषिले धेरै नेपालीलाई पूर्ण वा आंशिक रोजगारी दिएको छ। रासायनिक मल आयात गर्नु केही हदसम्म त उचित होला, तर कृषिको दिगो विकासको लागि स्वदेशमै प्राङ्गारिक मल कारखाना खोल्नुको विकल्प छैन। बिउ बिजन ब्याङ्क स्थापना गर्नुपर्छ। रैथाने जातिका बिउ लोप हुने अवस्थामा छन् भने आयातित बिउबाट अर्को पटक बिउ उत्पादन नहुने हुँदा कृषकहरू मारमा परेका छन्। कृषिलाई बजेट अपुग भएको छ। कृषि र वनलाई जोडेर कुल बजेटको 6% मात्र अर्थात् 90 अर्ब 67 करोड मात्र विनियोजित भएको छ। सबै नेपालीको भरोसा भरण पोषण गर्ने कृषिमा विशेष ध्यान नपुगेको हो भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्षज्यू, यो उद्योगतर्फ ठुला उद्योग सञ्चालन हुन त केही समय लाग्ला। यस्तो स्थितिमा साना र घरेलु उद्योगतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। कृषिमा, वनमा, पर्यटनमा, खनिजमा आधारित घरेलु तथा साना र कुटीर उद्योग सञ्चालन गर्दा जटिल अवस्थामा पुगेका अर्थतन्त्रलाई उकास्न टेवा पुग्छ भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्षज्यू, कार्यस्थलमा आधारित सिपमूलक तालिम दिने व्यवस्था स्वागतयोग्य छ।
तालिम माग अनुसार दिने पनि भनिएको छ। स्थानीय माग मात्र नभई कुन ठाउँमा के कस्ता कच्चा पदार्थ छन्, त्यहाँ आवश्यक जनशक्तिको के कस्तो स्थिति छ आदि गहन अध्ययन सर्वेक्षण हुनु आवश्यक छ। यसका साथै उत्पादन गरेका वस्तु सरकारी निकायबाट नै खरिद बिक्रीको व्यवस्था नभएसम्म तालिम प्रभावकारी हुँदैन। तालिमको लागि खर्च गरिएको बजेट बालुवामा पानी हाले जस्तै हुन्छ भन्ने मलाई लाग्छ। रोजगारमूलक तालिम अन्तर्गत उद्योग, श्रम तथा रोजगार, युवा, महिला तथा बालबालिका मन्त्रालयहरू अथवा स्थानीय अथवा सङ्घ संस्थाहरू धेरैले एकै किसिमको तालिमहरू दिने गरेको पाइएको छ। एकै व्यक्तिले धेरै किसिमको तालिम लिएको पनि गत वर्ष पनि मैले भनिसकेँ, एउटै व्यक्तिले 60वटासम्म तालिम लिएको मैले पाएको छु र मसँग रेकर्ड छ पनि भनेको थिएँ। त्यसैले गर्दा फेरि मैले यो कुरो दोहोऱ्याउन चाहन्छु र यो तालिम अनुरूपको यो व्यवसाय गरेको पनि पाइँदैन। धेरै किसिमको तालिम दिएर मात्रै तालिम उद्योगै सञ्चालन गर्छन्, व्यवसाय नै गर्छन् भन्ने पनि छैन। यो तालिमहरू दिँदाखेरि हामीले एकरूपता अथवा यो सबै मन्त्रालयले अलग अलग किसिमको तालिम होस् अथवा एकद्वार प्रणाली गरियोस्। अब जस्तो उद्योग मन्त्रालयले, अघि मैले यहाँ मन्त्रालय भनिसकेँ होइन, यी मन्त्रालयहरूले अलग अलग किसिमका तालिम दियोस्, कुन कुन ठाउँमा कस्तो कस्तो किसिमको तालिम दिनुपर्छ, यहाँ बजेट चाहिँ छुट्याइएको छ। तालिम पनि राम्रै किसिमका जनशक्ति अथवा तालिम लिनेलाई दिने भनिएको छ। जस्तो मैले सुन्दै थिएँ 10,000लाई तालिम दिनु पर्यो, 10,400लाई तालिम चाहिँ 40वटा विषय छ। अब कसरी सञ्चालन गर्ने, कसरी जाने भन्ने यस्तो सरसल्लाहको कुरो पनि भएको छ। यो मन्त्रालय कुन कुन मन्त्रालयले दिने हो त यो तालिम, त्यसैले कुन कुनको कसको कुन कुन क्षेत्रमा जनशक्ति छ त, त्यसैले यो समन्वय सबैजनाले गरेर यो दिनुपर्छ भन्ने मैले यो पहिल्यै पनि कुरो उठाएको थिएँ, अहिले पनि उठाएको छु। यो त्यस्तो भएको छैन, यो होस्, यो हुँदै गएपछि यो सुधारिँदै जान्छ, यो खर्चको सदुपयोग पनि हुन्छ भन्ने मलाई लाग्छ। र यो सामाजिक अर्को सम्माननीय अध्यक्षज्यू, यो सामाजिक सुरक्षा सम्बन्धी काम चाहिँ हाल गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले काम गरिरहेको छ। यो काम मलाई जहाँसम्म लाग्छ यो हेर्ने, यो ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला औ लगायत हेर्ने चाहिँ यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय नै हो भन्ने मलाई लाग्छ। त्यो नगरेर त्यो मन्त्रालयलाई त्यो बजेट अथवा गर्न नसकेर जनशक्ति नभएर वा अब के भएर हो गृह मन्त्रालयबाट सञ्चालित रहेछ, त्यो सम्बन्धित मन्त्रालयले सञ्चालन गर्दाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। र यो सांस्कृतिक मन्त्रालयको कुरो त मैले पहिल्यै पनि पर्यटन क्षेत्रमा पर्यटकहरूको ढाडै भाँचिएको भन्दा पनि फरक नपर्ला, त्यहाँका उद्योग व्यवसायीहरू अथवा त्यहाँका काम गर्ने श्रमिकहरूको 5,000 भन्दा बढीको रोजगारी नै खोसिएको यो पहिल्यै पनि मैले कुरो उठाएको थिएँ। र यो जहाज भाडाको बाहिर नेपालीहरू अलपत्र परेको अवस्था छ। मानौँ उदाहरणको लागि म दिन्छु, जस्तो अमेरिका भनौँ, अमेरिकामा नेपालमा आउने चाहने मात्रै होइन, आउन खोजिराख्नु भएको र अहिलेको यो महामारीको कारणले गर्दाखेरि आउन नसक्नु भएको र उहाँहरू समय भइसकेको आउनलाई, समय त्यहाँको भिसा पनि सिद्धिएको, भिसा त थपिएला, त्यस्तो अवस्थाका हाम्रा नागरिकहरू अड्किएर विभिन्न देशमा त्यसरी बस्नुभएको छ र उहाँहरू सम्पर्कमा पनि विभिन्न राजदूतावासमा सम्पर्कमा रहेको पनि कुरो आएको छ। तर उहाँहरूलाई ल्याउनको लागि यहाँ जहाजको भाडा दर जहाजै पिछेका मान्छे पिछेको फरक फरक आएको छ। यस्तो हुनु भएन। त्यो नागरिक त यस्तो अप्ठ्यारोमा पर्नु भएको छ कि यत्रो विधिको 3-3 महिना भइसक्यो, उहाँहरूले खाना के खानुभयो होला, कसकोमा बस्नुभयो होला, कस्तो अवस्था होला। सहुलियत सरल ढङ्गसँग अझ राज्यले नै ल्याउनु पर्ने ठाउँ उहाँहरू हामी नै तिरेर आउँछौँ भन्दाखेरि पनि सहुलियत रूपमा ल्याउनु पर्ने ठाउँमा बार्गेनिङ भएको छ भन्ने यस्तो सुनिएको छ। सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 7 मिनट। यसपछि माननीय जीवन बुढा।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकार अर्थात् सम्पूर्ण नेपालीको सरकार, सत्ता पक्षको मात्र होइन, हामी प्रतिपक्षको पनि सरकार। तर वर्तमान सरकारको चरित्र, आचरण र व्यवहार त्यो अनुरूपको देखिएन। त्यतिकै मात्रै होइन अध्यक्ष महोदय, सम्पूर्ण सत्ता पक्षको पनि सरकार भन्न पनि नमिल्ने, किनकि हिजो मात्रै सत्ता पक्षका सांसदज्यूहरूबाट मनको व्यथा पोखियो। सत्ता पक्षका सांसदहरूलाई क, ख, ग, घ यानि कि first class, second class, third class र फोर्थ क्लास श्रेणीमा वर्गीकरण गरिएको थाहा पाइयो। हामी प्रतिपक्षलाई त श्रेणीविहीन वर्गमा नै राखिएको होला। त्यसैले सत्ता पक्षका ग र घ श्रेणीमा परेका सांसदज्यूहरूको व्यथाप्रति सहानुभूति राख्दै यो सरकारबाट प्रस्तुत पक्षपात र भेदभावपूर्ण विनियोजन विधेयकको प्रतीकात्मक विरोध स्वरूप 10 सेकेन्ड मौन धारण गर्दै म यो विनियोजनमा विधेयकमा छलफलमा भाग लिन्न। म 10 मिनट 10 सेकेन्ड चाहिँ मौन धारण गर्न चाहन्छु। धन्यवाद।
माननीय जीवन बुढा, समय 7 मिनट। यसपछि माननीय हरिराम चौधरी।
सम्माननीय अध्यक्ष महोदय, 2077-78 को आर्थिक वर्षको नेपाल सरकारको तर्फबाट पेश भएको बजेटको विषयगत मन्त्रालयका शीर्षकहरूमाथि छलफल चलिरहेको छ र धेरै मान्य मन्त्रीज्यूहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। हामीले मान्य अर्थमन्त्रीज्यूले बजेट पेश गरिसकेपछि पनि छलफल गरेका छौँ र हामीले नीति तथा कार्यक्रममाथि पनि छलफल गरेका छौँ। त्यसको आधारमा टिकेर आएको नेपाल सरकारको विषयगत बजेटका शीर्षकहरूमाथि मैले आफ्ना केही धारणाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो बजेट नीति तथा कार्यक्रम जसरी पेश भयो र मान्य अर्थमन्त्रीज्यूले बजेट जसरी पेश गर्नुभयो र मन्त्रालयका विषयगत शीर्षकहरू हेर्दा र मान्य मन्त्रीज्यूहरूले आयोजनाहरूको छनौट र आयोजनामाथि बजेट विनियोजन गरेको हेर्दा यसले दुईटा कुरा अपूर्ण भएको मलाई गहिरो गरी लागेको छ। एउटा कुरा यसले संविधानको मर्म र भावना अनुसार सङ्घीय बजेट प्रणालीलाई राम्रो गरी बोक्न सकेन, उहाँहरूले त्यो भारी बोक्न सक्नु भएन भन्ने कुरा मलाई लागेको छ। समावेशी बजेट विकासको सिद्धान्तलाई आत्मसात गरेर सबै भूगोल क्षेत्र र समुदायका जनतालाई सम्झेर सम्मान गरेर बजेट विनियोजन गर्ने र सबै क्षेत्रलाई सामूहिक हिसाबले आवश्यकताको आधारमा बजेट विनियोजन गरेर न्याय गर्ने हिक्मत गर्नु भएन, यो विषयमा चाहिँ मलाई गहिरो गरी लागेको छ। र अर्कोतिर यो बजेट प्रभावबाट प्रभावित भयो, पहुँचबाट प्रभावित भयो भन्ने कुरा मलाई लागेको छ। पहुँचको प्रभावमा रहेर यो बजेट कहिलेसम्म विनियोजन हुन्छ यो कुरा लाग्यो। अर्कोतिर मैले के मात्रै भनौँ भने मान्य मन्त्रीज्यूले जसरी आयोजना छनौट गर्नुभएको छ र आयोजनामाथि बजेट विनियोजन गर्नुभएको छ, अहिलेसम्मको कथा व्यथा हेर्दा पुरै प्रगति गर्न सक्ने स्थिति देखिएको छैन। यो वर्षको बजेट खर्च गर्ने सामर्थ्य पैदा होस् र पुरै बजेट खर्च होस्, मैले यही शुभकामना दिन चाहन्छु। किनकि यो वर्ष यहाँहरू कहाँ बजेट परेर पुरै खर्च भएन भने अर्को वर्ष बाइचान्स मेरोतिर काहीँ पर्यो भनेपछि पनि फेरि जाला भन्ने मलाई बढी पिर छ, चिन्ता छ। त्यसैले यो वर्षको बजेट मान्य मन्त्रीज्यू जसरी हुन्छ खर्च गरिदिनु होला, यतिमै सन्तुष्टि हुने स्थिति छ। अर्को मैले के भनौँ भने शिक्षा मन्त्रालयले शैक्षिक सुधारको आयोजनाहरू अगाडि गुणात्मक हिसाबले यो वर्ष पनि ल्याउन सकेन।
हामी तेस्रो बजेटमा छलफल गर्दैछौँ निर्वाचित भएर आएपछि, र हामीले समग्र मुलुकको परिवर्तन विकासको दायित्व बोकेर आएको यो संस्था हो र हामी त्यसरी नै आएका छौँ। यसले शैक्षिक सुधार र असल अथवा क्षमतावान मानव विकास गर्ने कुराको दायित्व यो वर्ष पनि हामीले गुणात्मक हिसाबले बोकेको देखिनौँ, किनकि विगतको अपुतालीको भारी नै बोकेर यसले इतिहासको यहाँ आइपुगेको गहिरो गरी लागेको छ मलाई। के हाम्रा विश्वविद्यालय यही नीतिले, यही कार्यक्रमले, यही बजेटले, यही हाम्रो चाहिँ तरिकाले हाम्रा कलेजहरू, हाम्रा स्कुलहरू सुधार हुन्छन् र विश्वभरिका मानवसँग हाम्रो पछिल्लो पुस्ताले प्रतिस्पर्धा गर्न सक्छ? हामी के यसमा कन्भिन्स छौँ? म छैन। र भएका कार्यक्रमहरू पनि हामीले गत वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ। तीनवटा विषयका हामीले स्वयंसेवक शिक्षक परिचालनको बजेट पनि हामी खर्च गर्न सकेनौँ। यो वर्ष पनि हामी त्यसमा बजेट लिएर आएका छौँ। के आधार छ, हामी कसरी गर्छौँ? हाम्रो मानव यस्तै अहिलेकै जस्तो भयो भने, स्कुल यस्तै भए, विद्यालय यस्तै भए, हाम्रा कलेजहरू यस्तै भए, मानव विश्वविद्यालय यस्तै भए भने हाम्रो मुलुक कहाँ जाला? यो विषयमा गहिरो गरी सोचौँ। यो दलको कुरा पनि होइन, कोही व्यक्तिगत कुरा पनि होइन, सिँगै नागरिकको कुरा हो, यो मुलुक बनाउने कुरा हो। हामी यताबाट छलफल गरौँ। अर्कोतिर राजनैतिक परिवर्तनको निम्ति भएको जनयुद्ध र जनआन्दोलनमा घाइते तथा अपाङ्ग हुनेहरूले अहिले पनि गोली बोक्नु परेको तितो यथार्थता हामी सबै कहाँ छ। यसको अन्त्य गर्नको निम्ति म उपचार गर्छु हुन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू पनि यही रोस्टमबाट बोल्नुभएको छ। म सम्मान गर्छु उहाँहरूलाई। र अर्कोतिर यसमा शीर्षकमा बजेट देखिएन, शीर्षक बिनै के अरे बजेट बिनै उपचार हुने कुरा त छैन। यसको उपचारको निम्ति तत्काल बजेटको व्यवस्थापन गरी शरीरमा गोली बोकेका र क्यान्सरसँग लडिरहेकाहरूको यो वर्ष उद्धार गरियोस्, मैले चाहिँ गहिरो गरी माग गर्न चाहन्छु। अर्को सङ्घीय मामिला मन्त्रालयतर्फको एउटा शीर्षक मात्रै मैले छलफल गर्न चाहे। भौतिक पूर्वाधार स्थानीय साझेदारी, भौतिक पूर्वाधार स्थानीय साझेदारी कार्यक्रमलाई हामीले अहिले पनि निकै माया गरेका छौँ। सबै सांसदहरूले पनि माया गरेको देखेँ मैले। कतिपय मानिसहरूले त बोलेका रहेछन् कि हामीले भनेका छौँ यो सांसदहरू नीति निर्माण गर्ने र कानुन निर्माण गर्ने निर्माता हुन्। मुलुकको विषयमा, मुलुकको नीतिको विषयमा, मुलुकलाई चाहिने कानुनको विषयमा गहिरो गरी अध्ययन गरून् र अगाडि बढ्न जरुरी छ। विकास अधिकारी होइन र विकास अधिकारी हामीले सङ्घीय संरचना अनुसार तीन तहको राज्य खडा गरेका छौँ र त्यो थुप्रै हामीले कानुनी व्यवस्था गरेका छौँ। त्यसमा जानु छोडेर चौपारीमा बसेर बजेट निर्माण गर्ने अथवा आयोजना छनौट गर्ने र बजेट विनियोजन गर्ने रहर हाम्रा सांसदहरूलाई किन लागिरहेको छ? यो बजेट मैले पहिला नै भने हाम्रो सङ्घीय राज्य संरचनाका पनि विपरीत छ। यो मूलत संविधानको तीन तहको राज्य संरचनाको विपरीत छ यो बजेट, र यो पारदर्शी पनि छैन, यो समान पनि छैन। यो बजेट हामी किन बोकेर आएका छौँ? यो विषय उठाउँदै गर्दा कतिपय मानिसले त भनेका रहेछन् राष्ट्रघाती कुरा उठ्यो, नेपालको बजेट कटौती गरेर हामीले कुन मुलुकलाई दिने विषय कसले उठाएको छ र यो कहाँबाट राष्ट्रघाती भयो,
समय सक्यो मान्यज्यू, छोट्याउनुहोस्।
कहाँबाट राष्ट्रघाती भयो? यसकारण म भन्न चाहन्छु कि उहाँ कहाँको कत्रो राष्ट्रवादी भएर आउनुभयो, भ्रष्टाचारका विरुद्धमा, समानताका पक्षमा र यो पारदर्शिताको निम्ति र हामीले जुन निकायलाई विकास निर्माण गर्ने दायित्व दिएका छौँ उसैलाई विकास निर्माण गर्ने जिम्मेवारी दिनको निम्ति हामीले आफ्ना विषय राखेका हौँ। यो विषयमा हामी निरन्तर बोल्छौँ। धन्यवाद।
मान्य हरिराम चौधरी।